बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचारका क्रममा दुहबीका सुनिल कुमार शाहको मृत्युपछि अस्पताल परिसर तनावग्रस्त। लापरवाहीले मृत्यु भएको भन्दै चिकित्सकलाई कडा कारवाहीको माग गर्दै आफन्त आन्दोलित। साउन 1 गतेदेखि लागू हुने गरी आएको नेपाल सरकारको कर नीति कार्यान्वयनमा असहमति जनाउँदै विराटनगरमा मोटरसाइकल र्याली। वेबमा आधारित ढुवानी प्रणाली अव्यवहारिक रहेको भन्दै व्यवसायीहरूद्वारा विरोध र्यालीको आयोजना। नेत्रविक्रम चन्द समूहका काठमाडौँ उपत्यका ब्युरो इन्चार्ज माइला लामासँगै अर्का कार्यकर्ता रेशम तामाङ पनि पक्राउ। विप्लव नेता माइलामाथि ज्यान मार्ने र बम विस्फोट विरुद्धको मुद्दा दर्ता। आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याइसक्ने काठमाडौँ महानगरपालिकाको कार्ययोजना तय। सबै विकासका कामका लागि महानगरपालिकाद्वारा 15 अर्ब 50 करोड 70 लाख 12 हजार बजेटको व्यवस्था। करमा अचाक्ली वृद्धि गरिएको भन्दै विराटनगर महानगरपालिकाका मेयरलाई नेपाल औषधि व्यवसायी संघ कोशी अञ्चल शाखाद्वारा ज्ञापन पत्र हस्तान्तरण। 5 दिनभित्र कर संशोधन नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी। गुठी संस्थानसँग राष्ट्रिय पहिचान संरक्षण संयुक्त संघर्ष समितिद्वारा गुठीको सम्पूर्ण जग्गाको विवरण माग। गुठीका चल अचल सम्पत्ति र त्यसको कारोबारको विवरण पनि उपलब्ध गराउनु पर्ने उल्लेख। नेकपा बैठकले 77 जिल्ला र 6 महानगर कमिटिका जिल्ला इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगायो। पार्टीका 32वटा विभागका प्रमुख र उपप्रमुख भने मंगलबारको बैठकबाट टुङ्गो लगाउने तयारी। चिनिया लगानीको हुवासेन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न संसदीय समिति अन्तर्गतको उपसमितिको सिफारिस। जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गरी संलग्न पदाधिकारीहरूलाई कारबाही गर्न सिफारिस। सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाको आरोप। 2/3 मत पाएको सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेकाले विरोधमा आन्दोलनमा जान बाध्य हुने चेतावनी। झापाको मेचीनगर नगरपालिका 6 भन्सार गेट अगाडिबाट लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ। मोटरसाइकलमा चेकजाँच गर्ने क्रममा मुखमा हाली ल्याएको 3 ग्राम ब्राउन सुगर फेला परेको प्रहरीको भनाई। नेपालमा मानवाधिकारको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने। सम्मेलनमा नेपाली कामदार जाने देशका सरकार तथा मानवाधिकार आयोगका पदाधिकारीहरू सहभागी हुने। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाको उद्घाटनका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल नआउने। प्रधानमन्त्री मोदीले पाइपलाइन परियोजनाको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गर्ने तयारी। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा म्यान्चेस्टर युनाइटेडले इन्टर मिलानलाई 1-0 गोल अन्तरले हरायो। अर्को खेलमा वुल्भरह्याम्पटन वन्डर्सद्वारा म्यान्चेस्टर सिटी 3-2 गोल अन्तरले पराजित। पाकिस्तानको उत्तर पश्चिमी सहर डेरा इस्माइल खानमा भएको दुई छुट्टा छुट्टै आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु, 30 जना घाइते। आक्रमणको जिम्मेवारी तहरिक ई तालिबानले लियो। र बदलाको भावना अनुसार नै इरानले आफूहरूको एउटा ट्याङ्कर कब्जा गरेको बेलायती विदेश मन्त्री जेरेमी हन्टको दावी। बेलायती तेल ट्याङ्करले अन्तर्राष्ट्रिय समुद्री नियम उल्लङ्घन गरेको इरानको आरोप। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।